नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। गर्मी बढेसँगै नेपाल विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्रले विद्युत आपूर्ति सुधार गर्न 5वटा नयाँ फिडरहरू थप गरेको छ। हाल 16वटा फिडरबाट आपूर्ति हुँदै आएकोमा नेपालगञ्जमा हुने गर्मीलाई मध्यनजर गर्दै 5वटा नयाँ फिडर थप गरेर विद्युत आपूर्ति सुधारलाई निरन्तरता दिएको नेपाल विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्रका प्रमुख सञ्जय कुमार मिश्रले जानकारी दिनुभएको छ। वितरण लाइनको मसिनो तारलाई पनि व्यवस्थापन गर्दै फिडर थप गरेपछि अहिले बाँके जिल्लामा भोल्टेज कम भएको गुनासो आउन छोडेको छ। समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम सरकारले फिर्ता गर्न सुरु गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले आज 3वटा सहकारीका 378 जना साना बचतकर्ताको रकम फिर्ता गरेको हो। समितिका अनुसार आज पहिलो दिन थोरै बचत रकम भएका बचतकर्ताहरूलाई रकम फिर्ता गरिए पनि अब क्रमशः बचतकर्ताको रकमका आधारमा वर्गीकरण गरेर फिर्ता गरिनेछ। समितिका अनुसार समस्याग्रस्त सहकारीका करिब 76,000 बचतकर्ताहरूको करिब 46 अर्ब रुपैयाँ बचत फिर्ता गर्नुपर्नेछ। तीमध्ये अधिकांश साना बचतकर्ताहरू रहेका छन्। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले कांग्रेस देशको मुख्य राजनीतिक शक्ति भएको बताउनु भएको छ। काभ्रेको धुलीखेलमा सोमबारदेखि सुरु भएको प्रदेश र स्थानीय तह केन्द्रित प्रदेश स्तरीय भेला सम्बोधन गर्दै उहाँले कांग्रेस सबैभन्दा जिम्मेवार शक्ति भएको बताउनु भएको छ। सभापति थापाले कांग्रेससँग प्रतिक्रिया दिएर भाग्ने सुविधा नभएको पनि बताउनु भएको छ। अरू कसैले सम्हालिदिन्छ भनेर ढुक्क भएर सुत्ने सुविधा पनि कांग्रेससँग नभएको उहाँको भनाइ थियो। भारतको बिहार राज्यबाट विभिन्न प्रलोभनमा परेर जोखिमपूर्ण अवस्थामा पुगेका 6 जना नेपाली बालबालिकालाई उद्धार गरिएको छ। नयाँ दिल्ली स्थित नेपाली दूतावास तथा सामाजिक संस्था किन इन्डियाको पहलमा उनीहरूको उद्धार गरिएको हो। उद्धार कार्यका लागि खटिएकाहरूले आवश्यक कानुनी प्रक्रिया पूरा गरेपछि बालबालिकालाई नेपाल ल्याइने बताइएको छ। उद्धार गरिएका बालबालिका मध्ये 4 जना कोशी प्रदेशका छन्। उनीहरूलाई आवश्यक परामर्श तथा संरक्षण व्यवस्थापछि मोरङ लैजाने तयारी छ। इरानी हिरासतबाट नेपाली नागरिक अमृत झा रिहा भएको भन्ने गलत सूचना दिएको परराष्ट्र मन्त्रालयले माफी मागेको छ। मन्त्रालयले आज विज्ञप्ति निकालेर झाको रिहाई भइ नसकेको भन्दै यसअघि सार्वजनिक भएको गलत सूचना र त्यसबाट सिर्जना भएको अन्यलताप्रति क्षमा मागेको हो। त्यस्तै झाको मुद्दामा निष्पक्ष सुनवाईका लागि निरन्तर कूटनीतिक पहल भइरहेको पनि मन्त्रालयले जनाएको छ। अमेरिका, इजरायल र इरान बीच गएको फेब्रुअरी 28 तारिकमा द्वन्द्व सुरु हुनु अगाडि नै झासहित 6 जना विदेशीलाई इरानी सुरक्षाकर्मीले पक्राउ गरेको थियो। नेपाल विश्व स्वास्थ्य संगठनको 79औं विश्व स्वास्थ्य महासभाको उपाध्यक्षमा निर्वाचित भएको छ। स्विजरल्याण्डको जेनेभामा जारी महासभाको उपाध्यक्षमा नेपाल सर्वसम्मत रूपमा निर्वाचित भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार जेनेभा स्थित पाले डे नेसन्समा सोमबार आयोजित महासभाको उद्घाटन सत्रमा यो ऐतिहासिक निर्वाचन भएको हो। नेपाली सेनाको र्याप गीत युट्युबमा अत्यधिक रुचाइएको छ। 4 दिनअघि सार्वजनिक भएको गीतको भिडियो अहिलेसम्म युट्युबमा 2.5 लाख पटक हेरिएको छ। नेपाली सेनाको अफिसियल युट्युब च्यानलमा सार्वजनिक गीतको बोल रेन्जर रहेको छ, जसले सेनामा भर्ना खुलेको प्रसंग जोड्दै देशको लागि सेनामा संघर्ष गर्ने युवाको चाहनालाई समेटिएको छ। प्रताप मगरले यस र्यापलाई तयार पार्नु भएको हो। वासुदेव धिमाल मुख्य निर्देशन र सिद्धार्थ मोक्तानले सहायक निर्देशनको भूमिका निर्वाह गर्नुभएको छ। हप्ताको पहिलो कारोबार दिन आज सोमबार शेयर बजार सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 1.03 अङ्कले घटेर 2730.91 बिन्दुमा झरेको छ। आज बैंक, विकास बैंक, जलविद्युत लगानी अन्य बाहेक सबै समूहको सूचक घटेको छ। आज 132वटा कम्पनीको शेयर घटेकोमा 119वटाको बढेको छ। यस्तै 18वटा कम्पनीको शेयर भने घटबढ भएको छैन। अब चीनले वार्षिक कम्तीमा 17 अर्ब डलर बराबरको अमेरिकी कृषि उत्पादनहरू किन्ने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच बेजिङमा भएको शिखर सम्मेलनपछि चीनले वर्षेनी अमेरिकाबाट अर्बौंको कृषि उत्पादनहरू किन्ने प्रतिबद्धता जनाएको छ। व्हाइट हाउसका अनुसार चीनले सन् 2026, 2027 र 2028मा कम्तीमा 17 अर्ब डलरको अमेरिकी कृषि उत्पादन खरिद गर्ने प्रतिबद्धता जनाएको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 श्रृङ्खलामा नेपालले स्कटल्यान्डलाई सहज 6 विकेटले हराएको छ। स्कटल्यान्डले दिएको 195 रनको लक्ष्य नेपालले 38 ओभर 1 बलमा 4 विकेट गुमाएर भेटायो। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट रङ्गशालामा टस जितेर ब्याटिङ गरेको स्कटल्यान्डले 39 ओभर 1 बलमा 194 रन बनाउँदा सबै विकेट गुमाएको थियो। आजको खेलमा सन्दीप लामिछानेले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा विश्व कीर्तिमान बनाउनु भएको छ। 25 वर्षीय सन्दीप एक दिवसीय अन्तर्राष्ट्रिय सबैभन्दा छिटो 150 खेलमा विकेट लिने खेलाडी बन्नु भएको हो।